यदि पाल्ने सोच गर्दै हुनुहुन्छ भने अलि बेर रोकिनु। 2 महिनाको यस्तो ठुलो भइसकेको यो बङ्गुरहरू। तल चाहिँ 1.5 बाल्टिन, माथि चाहिँ 1 बाल्टिन चाहिन्छ। यिनी जाति छिन्, खाने बित्तिकै सुतिहाल्छिन्। हजुरहरूलाई केही इन्फर्मेसन दिन्छु भन्ने सोचेको थिएँ। त्यसो नभ्यौ न दिन्छु त। भात र दाना दिनुमा फरक छ नि। थोरो भयो भने यहाँबाट रोगहरू आउँछ कि। हाम्रो यहाँ कतिवटा बच्चा छ। हजुरहरूलाई सफा गरेको नि भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला। यसमा कुन दिन सर्प अड्किन्छ भनेर हामीले 8-9 वटा बच्चाहरू ल्याउँछौँ। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबाछाबाट। अनि आज चाहिँ म खोर आइसकेको छु। अनि खोर आए पनि म फेरि घर जानुपर्ने हुन्छ, किनभने केराको थाम लिन जाँदैछु म चाहिँ। अनि केराको थाम चाहिँ हजुरहरूले कमेन्ट गर्नुभएको थियो नि त, केराको थामको बङ्गुरलाई चारो दिने हुन्छ कि नै भनेर। त्यही भएर चाहिँ मैले भिडियो गराउन जाँदैछु केराको थामको। अनि केराको थाम चाहिँ उहाँ मेन रोडमा लिन जाने हो क्या, कालीमाटीमा। हाम्रो घरबाट चाहिँ टाढा छ, त्यहाँ चाहिँ गाडी हिँडेको हिँडे गर्छ। हेर्नु मैले भिडियो कसरी बनाउने हो भइरहेछ, त्यही भएर म ट्राई गर्छु है भिडियो बनाउने हजुरहरूको लागि भनेर। यति माया गरिदिनु भयो हजुरहरूले त्यो पहिलाको भिडियोमा, मलाई यति खुसी लागिरहेछ। धेरै धेरै धन्यवाद हजुरहरूले यति सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो। अनि हजुरहरूले चाहिँ यसरी नै बङ्गुर पालन गर्ने सोच गर्नुभएको छ भने मलाई सब्सक्राइब गरेर राख्नुहोला। मसँग चाहिँ यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ आउँछ। हजुरहरूले कस्तो हेर्न चाहनुहुन्छ मलाई कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ त्यही अनुसारले भिडियो गराउँछु। अस्ति चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो नि त, केराको थामको चाहिँ बङ्गुरलाई चारो दिन मिल्छ कि नै भनेर। अनि मैले चाहिँ त्यहाँ बिहा गरेको छ कि, विवाहहरूमा राख्छ नि त केराको थामहरू खम्बा खम्बा बनाएर। अनि त्यो चाहिँ मैले हिजो देखेको थिएँ। अनि मैले चाहिँ यो राखिदिनु है अङ्कल भन्दै, हुन्छ भोलि बिहान लिन आउनु न भन्नुभएको थियो। त्यही भएर म चाहिँ अब जाँदैछु। मैले चाहिँ बोरा र हाँसी लिएको छु। अब म जान्छु, हजुरहरूलाई के के हुन्छ त्यो सबै भन्नेछु हजुरहरूलाई, कसरी पकाउने हो अनि कसरी पकाउँछ केराको थाम भनेर सबै हजुरहरूलाई देखाउँछु। म चाहिँ अब जान्छु ल, अहिले आएर फेरि म भिडियो देखाउँछु है। हामी चाहिँ यहाँ केराको थाम लिन आइसक्यौँ। यो चाहिँ यहाँ बिहा भएको रहेछ, त्यही भएर यो मण्डपको के यहाँको। आऊ खान्छु, यो समाउँछ तिमीले। ओहो कसरी लाने हो यार कान्छु? हजुर अँ हजुर, त्यही राखिदिनु, म लिएर जान्छु। कतिवटा छ? 1 2 3 6वटा रहेछ कान्छु। यसरी साइड साइडमा बोकेर लान मिल्दैन। त्यही कान्छु। अब नि पनि रहेछ। यो चाहिँ कहिले निकाल्ने रहेछ? यो चाहिँ कहिले निकाल्ने रहेछ? भोलि? ए अँ, यो चाहिँ मण्डपको हो, यहाँ मण्डप राखेको थियो त्यसैको हो। 5वटा रहेछ। यो अब काटेर बोरामा हालेर लिएर जाने हामीले। काटेर मैले त्यहाँ हालिसकेँ। यहाँ अब कतिवटा छ, तिनवटाको छ क्या है, बेसरी भारीवाला रहेछ यो चाहिँ। त्यो मेन रोडमा भिडियो गराउनु पर्यो यहाँ, मान्छे आएको छ। आया यति शर्म लागिरह्यो यहाँ भिडियो गराउन। यिनीहरू हाल्नु पर्यो भन्छु, यसरी माथि माथि हालेर लानुपर्छ यहाँ। अँ सक्छ आन्टी। बिहा चाहिँ यो घरको भएको, अनि यहाँ भएर रहेछ। अनि मैले मागेको अङ्कलसँग, हजुरहरूले कमेन्ट गरिरहनु भएको थियो नि त केराको थामको, त्यही भएर मैले भिडियो लिएर आएको छु। यो केरा हजुरहरूले राख्नुहुन्छ र? राख्नु न, हामी त खाँदैन कि के बङ्गुरलाई पकाएर दिन पर्यो। ओए मैले लोटाउनु त होइन कान्छु। हजुर डिक्कीमा अट्दैन क्या आन्टी, लोट्यो भने गयो। होइन म आउँछु, यो दुईवटा छ के अरे, अब यो सफाइ गर्न ह, म यो छोडेर आइहाल्छु। ए केराको बिर्सेको।
हामीले चाहिँ यो घर ल्याइसकेँ। अब यो चाहिँ बिहा हुने दिन पार्छौँ, पकाउँछौँ। यसमा बरु अलि उस छैन है, मैले छाडेर ल्याएँ। यसको पातहरू त्यहीँ छोडेर आइदियो। बिचरा आन्टीले म सफा गर्छु भने।
कहाँ पात त कहाँ खान्छ त नि। कतिवटा केराको बनाएको थियो।
छवटाको रहेछ कि। यो चाहिँ सानो सानो थियो, अर्को ठुल्ठुलो थियो। यो वाला कस्तो मोटो हो कि काट्नै नसकेर ए निकाल्नै नमिल्ने रहेछ। ल हिँड्नु हिँड्नु।
ल्याउन त।
यो चाहिँ अब हामीले भ्याएको दिन बनाउँछौँ, अहिले भ्याएको छैन। अब आज बङ्गुरकै भ्लग बनाउँदै ठिकै हुन्छ, यो बनाउन भ्याउँदैन, भोलि पर्सि खोरतिरै लगेर बनाउँछौँ यो चाहिँ हामीले। सबसे मेन कुरा चाहिँ म त भन्नै बिर्सेछ हो, हाम्रो आन्टीहरू चाहिँ यो घर छोडेर गइसक्नु भएको छ, किनभने यहाँ बस्नुहुन्थ्यो नि त आन्टीहरू, यहाँ कोठा छ नि त, अनि आन्टीहरू चाहिँ उता चितवनमा बस्ने रे, त्यही भएर यहाँ हाम्रो कुखुराहरू छ कि हामीले अध्यायको लागि दिएको थियौँ आन्टीलाई चाहिँ। अब यो कुखुराहरू छोडेर म जान्छु, खासमा म यही छोड्नलाई आएको हो, भुलि गएछु कि। अनि यहाँ चाहिँ हाम्रो कुखुरा छ के, पोथी छ, भाले छ, अझै घरमा पनि छ कति है। हाम्रो कुखुराहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। बच्चाहरू त तिनवटा माउ छ, चारवटा माउ भनौँ योसँग, चारवटा माउ छ, चारवटाको बच्चै बच्चा छ, 10-12वटा, 10-12वटा छ। ए हाम्रो भाले यहाँ छ, पोथी खै त, वेयर is पोथी? ल जाऊ बाहिर जाऊ। अनि यहाँ चाहिँ हाम्रो पोथी यहाँ सुतिराखेको छिन्। अन्डा चाहिँ 7-8वटा। यसलाई के गर्ने हो, ढोका लगाइदेऊ भन्नुभएको थियो। यो चाहिँ हाम्रो पोथीले अन्डा पारेको हो। अनि म चाहिँ अब यहाँ यो ढोका बन्द गर्ने हो कि के गर्ने हो? हाम्रो चाहिँ अरू भाले पनि थियो है, यसको बच्चा थियो तिनवटा, बेचिदिनु भयो रहेछ। यो अध्यायमा पालेको क्या हामीले चाहिँ, किनभने उहाँ हाम्रो घरतिर चाहिँ यस्तो गाडी आएको आइ गर्ने अनि कुखुराहरू मर्ने के किचेर, अनि त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ कोही आउँदैन नि त, खाली छ, हामी हो आउने भनेको, त्यही भएर चाहिँ यिनीहरूलाई हामीले यहाँ ल्याएर पालेको। अरूहरू पनि छ, तिनीहरू पनि यहीँ ल्याएर पाल्ने भन्ने हामी सोच गरेछौँ, अब के हुन्छ हेरौँ। मैले चाहिँ खोरमा भातहरू ल्याइसकेँ, अब मैले माथिको खोरमा दिन्छु। कुनवाला दिने हो? तातो यो वाला दिनु पर्ला। यो भयो। नकराउ नकराउ, म आउँदैछु। यिनीहरू फेरि अब यिनीहरूलाई चाहिँ भात हालेर राखिदिनु पर्यो, मम्मीहरू आउँदै हुनुहुन्छ। अनि म चाहिँ ल दिन्छु दिन्छु तिमीहरूलाई, तातो तातो छ के अरे, आज पातलो भएर रहेछ साथीहरू भात। ल तातो छ कि, आरामले खाऊ, जगले हालिदिनु पर्यो। जगले चाहिँ पानी नदिउँ, जगले चाहिँ अलिक उस हुँदैन कि, पोखिँदैन। ल खाऊ पऱ्यो ल, तिमी त्यसो नउभ्यौ न, दिन्छु त। ल जरा, ल जरा, कसरी उफ्रिन्छ त नि, भात आफूलाई पहिला दिने रे क्या जसलाई पनि। लौ हट, लौ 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 हट हट, पोल्छ फेरि, तातो तातोले पोल्छ नि, भर्खर पकाएर ल्याएको छ यो भात। ल ल दिन्छु दिन्छु लौ। यिनीहरू फेरि यति लोभी पारेको हुन्छ नि, यसलाई छोडेर यिनीहरूलाई हालिदियो भने मागेको मागै गर्छ। मैले बराबर हालिदिन्छु नि त, ऊ यहाँ हालिदियो, ऊ अब उता करायो, तातो भएर कराएको हो कि के तिमीहरू? लौ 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 हट हट, तातो छ के, नआत्तिउ न, म पानी हालिदिन्छु नि त। ल हट हट हट, म पानी हालिदिन्छु है। अब हालिदिन्छु हालिदिन्छु, ए कता हो? ल पानी यो तातो तातो छ नि त, भर्खर पकाएर ल्याएको हो, त्यही भएर यिनीहरूले चाहिँ अलि खान सकेको छैन। पानी हालिदियो भने अलिकति चिसो हुन्छ अनि खान्छ के बिचरा। तातो तातो त अनि हाम्रो पनि जाँदैन नि त, बिचरा भोक लागिरहेको हुन्छ। अब यिनीहरूलाई चाहिँ यति नै दिउँ। अब म तलतिर जान्छु। तलतिर जानु हुन्थ्यो बाल्टिन लिएर, तर तलतिर चाहिँ के भन्छ अरे, मैले बोकेर लान सक्दिनँ कि। माथि चाहिँ दिइसकेँ मैले। तलतिर चाहिँ हाम्रो तिनवटा बाल्टिन छ, चारवटा पाँचवटा हो खासमा, एउटा चाहिँ अहिले म बेलुकामा लिएर आउँछु। अहिले चाहिँ तिनवटा चारवटा हो मैले लिएर आएको चाहिँ, चारवटामा एउटा मैले माथि दिइसकेँ। अब यो एउटा र आधी चाहिँ तलतिर दिने हो है, तलतिर किनभने हाम्रो 4वटा बङ्गुर छ नि त, माथि 3टा छ, त्यही भएर तल चाहिँ 1.5 बाल्टिन, माथि चाहिँ 1 बाल्टिन चाहिन्छ कि। अनि बिहानमा चाहिँ यति धेरै खान्छ भातहरू हेर्नु, बेलुकामा फेरि त्यति खाँदैन कि, त्यही भएर बिहानमा नि अब दिनभरि बस्नुपर्छ, त्यही भएर होला। अनि बेलुकामा फेरि खाने सुतिहाल्छ नि त यिनीहरू, भोक लाग्दैन रातभरि, अनि त्यही भएर। ए बन्द भइसकेछ क्या चाबी। अब मम्मीहरू आएपछि चाहिँ त्यो डोकोमा ओसार्छौँ हामीले। करायो, मेरो आवाज त सुन्नै हुँदैन कि। आयो आयो हामी आयो। अनि यो तिनवटा हाम्रो पाठो पाठो छ। यो मेन कुरा चाहिँ साथीहरू, अब यिनीहरूले फेरि मलाई बोल्न दिँदैनन् है, म उतै बाहिर जान्छु ल, बोल्नै दिँदैनन् के। अब चाहिँ भात दिनु हुन्थ्यो है, अब मैले बोकेर ल्याउन सक्दिनँ, अनि त्यही भएर चाहिँ मम्मीलाई कुरेर बस्नुपर्छ। अनि मेन कुरा चाहिँ यो खोरमा के है, यस्तो प्वालहरू हुन्छ नि, यस्तो खाली एरियाहरू के, हाम्रो चाहिँ धेरै छ कि खाली एरिया पछाडि पनि छ अगाडि पनि छ। अनि यस्तो खाली एरियाबाट चाहिँ कागहरू छिर्ने यस्तो हुने रहेछ। अनि अहिले चाहिँ यस्तो रोगहरू पनि, रोगभन्दा पनि यस्तो बङ्गुरहरू मरिरहेको छ भनेको छ नि त ठाउँ ठाउँमा। अब हाम्रोतिर चाहिँ त्यस्तो त भएको छैन, तर पनि एकदम सेफली पाल्नु होला है हजुरहरूले पाल्नु भएकोले। यदि पाल्ने सोच गर्दै हुनुहुन्छ भने अलि बेर रोकिनु, अलि बेर पछि पाल्नु होला, 1-2 महिनापछि। अहिले चाहिँ अलि अलि रिस्की छ भनौँ न। अनि म चाहिँ अब यहीँ बस्छु मम्मीहरूलाई कुरेर, अनि म हजुरहरूलाई भन्छु। अनि यो कागहरू आउँछन्, जुन मैले कुरा सुरु गर्दै थिएँ कताबाट दियो म, अनि कागहरू जुन आउँछ नि ठाउँ ठाउँमा जान्छ नि त यिनीहरू त, यहाँ मात्र हुँदैन, अनि ठाउँ ठाउँको खोरहरूमा जान्छ, अनि त्यहाँबाट त्यो केही दानाहरू खान्छ, त्यो छोएर आउँछ बङ्गुरहरूलाई, अनि त्यो चाहिँ हाम्रो बङ्गुर खोरमा पसेर हाम्रो बङ्गुरलाई छुन्छ नि त। अनि त्यही भएर त्यो चाहिँ एकदम जालीसाली लाएर टाल्नुपर्छ। अनि हाम्रो पनि टाल्ने भन्ने कुरा थियो, तर अलि के हो मिल्दै मिलेन के, त्यही भएर हजुरहरूले चाहिँ सेफली पाल्नु होला। अहिले बङ्गुरको यस्तै हल्लाहरू छ, राम्रोसँग सफा गरेर पाल्नु होला है। अहिले त चुप लाग्यो त सबै। म चाहिँ मम्मीहरूलाई कुर्दा कुर्दा हैरान भइसकेँ, 10-15 मिनट भइसक्यो होला म आएको, कुरेको कुरै भएँ। मम्मीहरूले के गर्नुभएको छ थाहा छैन। माथि तलको चाहिँ चुप भयो बिचरा। म अघि त्यहाँ जाने बित्तिकै कराएँ, मैले त्यहाँ हजुरहरूलाई केही इन्फर्मेसन दिन्छु भन्ने सोचेको थिएँ, तर मैले आउँदा आउँदा नै दिएँ। तर पनि के तलको चाहिँ के त्यो खाना भोक लागेर के कराएको कराइ गर्छ नि त, माथिको अहिले साइलेन्ट छ, त्यही भएर म माथिको देखाउँछु। खोर चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यस्तोवाला हुनुपर्छ है सबै, के ड्याङडुङ भएको। यो ढोका पनि यस्तो छ नि त हाम्रो। यसरी देखाउनु पर्दा यहाँबाट काग साग छिर्दैन नि त, यी पुरै जाली लगाएको छ है। यताबाट अलिअलि छिर्ला तर झ्याप्पै छिर्दैन। सर्प चाहिँ छिर्छ यहाँ, सर्प छिरेर चाहिँ केही भएन। सर्प चाहिँ छिरेको पनि छ यो ठाउँमा, यहीँ आएर बसेको छ कि गोलो परेर। अनि कागहरू चाहिँ छिर्दैन नि त। यो माथिको खोर चाहिँ एकदम राम्रो छ, तर यो मासु पाल्नेको लागि मात्रै हो। यो चाहिँ तलतिर चाहिँ माउहरू बनाउनेको लागि हो। अलिक वाङ्गै छ तल चाहिँ भनौँ न। अनि ए पानी बोकेको छ, भात हालिदिनु तिमीलाई। हामीले चाहिँ यो बङ्गुरहरू काट्ने भनेको थियौँ नि, आउनु भएकै छैन कि, हामी कुरेको कुरै छौँ, आधी महिना भइसक्यो है। मैले भन्थेँ नि यो भिडियो हालेको गराएको नै 1-2 हप्ता भइसक्यो, अनि आउनु भएको चाहिँ छैन। अब छिटो छिटो काटिदिउँ भनेको है, के हुन्छ। ल आज त भात त सिद्धायो त तिमीहरूले त छ्याम्मै। मलाई फेरि एउटा भिडियोले यस्तो गराउन अलिक गाह्रो हुन्छ न, नराम्रो आए पनि हेरिदिनु होला भिडियोहरू। ल खाऊ। हाम्रो चाहिँ 7वटा बचेको छ लगभग, 7वटा पनि 9 महिनाको भइसक्यो। अब यस्तो हल्ला सुन्दा सुन्दै पनि हामी के भन्छ अरे केही नगरिकन बस्यो, पछि आएर सब यस्तो त्यस्तो नभओस् भन्न चाहन्छु भगवान्लाई, भगवान्को कानमा नपरोस्, तर पनि के भइहाल्यो भने रिस्क लिन त भएन नि त, बेच्ने बङ्गुरहरू छ, सानो सानो बच्चा त होइन नि त यिनीहरू। त्यही भएर मैले चाहिँ अब सकेसम्म छिटो छिटो लगातार काटिदिने, त्यसपछि बच्चा ल्याउने भन्ने सोच छ हाम्रो चाहिँ। साथीहरू यहाँ अस्ति सर्प आएको भिडियो हेर्नुभयो कि नै हजुरहरूले? हेर्नुभएको छैन भने हेरिदिनु होला। यस्तो तरकारी टिप्ने भनेर गएको हामी चाहिँ त्यहाँ होइन। अब बङ्गुर करायो, मेरो आवाज सुन्ने बित्तिकै कराउँछ, मैले केही इन्फर्मेसन दिन्छु भन्ने सोचेको थिएँ। अनि फेरि यो ठाउँमा फेरि यस्तो सर्पहरू आउँछ, मलाई फेरि मेन भूतसँग त डर लाग्दैन होला, तर सर्पसँग चाहिँ एकदम डर लाग्छ। अनि जाली थियो नि त त्यहाँ पुरै, त्यो माछाको जाल लगाएको थियो कि, माछाको जाल लगाएर चाहिँ त्यहाँ सर्प अड्किने रहेछ बिचरा। काकाले भन्न त भनिरहनु भएको थियो यसमा कुन दिन सर्प अड्किन्छ भनेर।
अड्कियो क्या। म त त्यो मरेको सर्प देखेर यति डराएँ म, सातो पुत्लो उड्यो। हाम्रो यहाँ दुईवटा भाले र पोथी छ, यसको बच्चाहरू थियो बेचिदियो है। अब ऊ अर्को भाले पोथी ल्यायो मम्मीहरूले चाहिँ। खै देखाउ न बच्चाहरू कति ढिलो आउनुभएको र। खै बच्चा राख न यहाँ, हाम्रो घरतिरको बच्चाहरू लिएर आएको छ। ए तल झार न आरामले, तल झार न।
यो कपाल मम्मी
ल ल निस्क्यो निस्क्यो, निस्किनै नसक्ने फेरि।
चुलामा
हाम्रो यहाँ कतिवटा बच्चा छ आमा? 12वटा बच्चा छ है पोथीको। अझै पनि छ घरमा 3टा पोथीको 10-12वटा 10-12वटा बच्चाहरू छ, सबै यहीँ लिएर आउने क्या। अब यो अस्ति भर्खर पाएको होइन, यो पछि नि अर्को पोथीले पाएको छ, त्यस्तै 12-13वटा छ। त्यो फेरि यत्रो यत्रो हो, हिँडेको पनि छैन। ए कति राम्रो राम्रो चल्ला, माउ जस्तै छ न। माउ कहाँ गयो? बाहिर लिएर आउने हो।
होइन
भाले आएको तँलाई नसमाउ, त्यो माउले टोक्छ कान्छु, झर झर झर। ल अब यहाँ खेलेर बस, छोडिदिनु। ए के भयो, किन थुनेको र? आयो
थुन्न पऱ्यो नि, कहाँ बाहिर छोडिदिने हो र।
आज एक दिन थुनेर राखिदिने हो बच्चा नि।
बच्चाहरू सबै यहीँ हो, त्यत्तिकै छोडिदिएर हिँड्दै, त्यही भएर गनाएर यहाँ।
अँ डोको सबै लानुभयो क्या, त्यही भएर हो। बाहिर जाऊ तिमी, तिम्रो साथीसँग जाऊ उता। ठैट
खोइ त अनि यो बाहिर सुकाउन पर्छ नि त।
तँलाई
अनि
छोड त, आन्टीहरू हतार भयो होला नि त बिचरा। अनि
होइन कि तिमीले कुखुरा छोडेपछि
मैले देखेन त।
तैँले त के देख्छ? यो कोठाको चापी छैन।
ल यो कोठा नि खाली भइसक्यो।
बत्ती त छोडेर हिँड्यो धन्न।
राम्रो छ है कोठा त।
किचन सिचन सब लगेछ कि।
मम्मीले चाहिँ तल ओसार्दै गर्नुहुन्छ, मैले चाहिँ माथि अब खोर सफा गर्नु पर्यो। ए ढोका लाउनु पर्यो नि यहाँ फेरि। अब यिनीहरूलाई सबैलाई छोडिन्छ, सबैलाई छोडिन्छ। अनि एकुन्टा गरेर छोड्दाखेरि चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्केर यति झ्याउ गर्छ यिनीहरूले। झाडु कहाँ छ, झाडु कहाँ छ? ल तिमी निस्क्यौ ल। अब भात त भ्याइयो के अरे, अब म यहाँ सफाइ गर्छु। कहाँ गयो झाडु? यहाँ रहेछ। ल तिमी निस्क्यौ त, आऊ तिमी निस्क्यौ, आऊ। झाडु देख्नै हुन्न अब फेरि, बाहिर जाऊ, म यहाँ सफाइ गर्छु। अब मैले चाहिँ यहाँ मलहरू उठाउँछु, तिनवटा खोर सफा गर्न छ। यो चाहिँ बाहिरै हुन्छ, हाम्रो पाठी हो, अनि सफाइ गर्न सजिलो हुन्छ नि त। यो यत्रो ठाउँ छ, हेर्दा ठुलो देख्नुभयो होला तर यत्रो छ है यो ठाउँ। अब म हजुरलाई सफाइ गरेर यो तिनटै खोर सफा गरेर भेट्छु। Bye bye. यो खोर पनि सफा भयो, अब यो खोर सफा गर्नु छ। ल आऊ तिमी बाहिर आऊ, यो त लास्टै हरामी छ, अहिले पसल नै गाह्रो हुन्छ कि यसलाई फेरि। अनि मैले चाहिँ धेरै जस्तो यस्तो सफाहरू गरेको चाहिँ भिडियो हाल्दिनँ नि त मैले, किनभने अलि उस हुन्छ नि त, मेसी नराम्रो देखिन्छ नि त। अब हजुरहरूलाई सफा गरेको नि भिडियो चाहिन्छ भने कमेन्ट गरिदिनु होला, मैले त्यो पनि हालिदिन्छु। अनि भिडियो गराएको, हेलो, सफा गर्दैछु कि मैले चाहिँ। निक्ल्यौ न बाहिर, हट हट हट, निक्ल्यौ निक्ल्यौ निक्ल्यौ। ए ए ए खुट्टा, ए ए के भयो खुट्टा तिम्रो? झर्न नसकेको कि कान्छु
बुढो भयो।
छिर। अबै के भयो यसको खुट्टा? हँ खुट्टा एकदम खन्जङ खन्जङ गर्दै हिँड है यो। ल हिँड, भित्र हिँड, कति मजाले पस्छ है। पस पस पस, ल गुड, पस भन्नै पर्दैन यसलाई। अब भ्याइयो, यो खोर चाहिँ सफा गरेर भ्याएँ। यति फोहोर भयो है, यसलाई नुहाइदिनु हुन्न क्या, फेरि आँखै रातो गराउँछ। यो चाहिँ यो यस्तो डोँडोको फोहोर हुन्छ नि त, यहाँ सबै सफा गरेर राख्नुपर्छ है। एकदम सफाले पाल्नु होला हजुरहरूको बङ्गुरहरू।
फोहोरो भयो भने यहाँबाट रोगहरू आउँछ कि, एकदम सफा गरेर राख्नुपर्छ खोरहरू चाहिँ। वाट यहाँ चाहिँ यिनीहरूको खोरहरू सफा भइसक्यो। यो बङ्गुरलाई पनि नुहाइदिन थियो। यो बङ्गुरको अलि आँखा रातो भइदिई जान्छ कि नुहाइदियो भने, त्यही भएर म नुहाइदिन्न। बाहिर निस्किने होइन नि फेरि, तिमी बाहिर निस्किन खोज्ने, एकचोटि निस्क्यो त भयो। ल यहाँ चाहिँ यसरी सफा गर्नुपर्छ है। यस्तोमा मुख लाउँछ नि त यिनीहरूले, अनि त्यो भात कहिलेदेखिको हुन्छ यहाँ। ल भ्याइयो सफाइ गरेर माथिको खोर। यो माथिको टिन टाउसबाट चाहिँ यति मल निस्किन्छ है। यो चाहिँ यहीँ धुनुपर्छ अहिले। झाडु चाहिँ ठाउँमा राखिदिनु पऱ्यो। यो काकाको बङ्गुर हाम्रो, यो 2 महिनाको 4 महिनाको जस्तो देखिन्छ नि है। दाना दियो भने चाहिँ यसरी मोटाउँछ। भात र दाना दिनुमा फरक छ नि। पानी जोड्दै उता तल
यहाँ सबै भात भ्याइयो कि छ?
भ्याइयो। अहिले तिमीलाई आधी, एउटा त तलै लाने हो नि त, एउटा त तलै राख्नु पर्यो नि त, एउटा आधी आधी दिने होला बेलुकालाई के।
एउटा लै भ्यायो।
यो बेलुका
बेलुकालाई त दुई बाल्टिन मात्रै हो कि यहाँ
एउटा त तल राख्नु पर्यो नि त।
ऊ त्यो लैदिउँला नि त।
अँ त्यही भन्न खोजेको के।
यो त दिइ भ्यायो, यहाँ दिएर तल दिन।
अँ हुन्छ, जे गरे नि भयो। जानु म मल त्यो खनाएर आउँछु। माथिबाट त जान्न म, फेरि सर्प आइदियो भने। सर्प
काकाको काम होला छोरानी।
डेन्जरस ठाउँ छ यहाँ, सर्प आउँछ। हुन त जता पनि सर्प आउँछ, घरमै त सर्प आउँछ, यस्तो झाडीमा किन नआउँछ है। त्यही भएर केयरफुल्ली। केमा हालिदिउँ, मलाई उता जानै डर लागिरहेको छ यो सर्प देखेर। यहीँ फालिदिनु पर्छ कि हाम्रो मल चाहिँ यति भएको छ। ल हाम्रो सर्प कहाँ फालिदिनु भयो हाम्रो काकाले? आह मलाई यस्तो सिरिङ सिरिङ हुन्छ यो सर्प देखेपछि। हेर्नु है, मैले देखाउँछु हजुरहरूलाई अस्तिको सर्प देख्नुभयो? हेर्नु त, यी त्यो यस्तो परेको छ नि, त्यो हो कि सर्प चाहिँ।
त्यो अझै ठुलो छ, तल गएको हो शरीर।
ठुलै छ। यो चाहिँ उता थियो, काकाले चाहिँ निकालेर यहाँ हालिदिनु भएको रहेछ पानीमा। यो पानी चाहिँ हामीले बारीमा नि हाल्नुपर्छ। के हुन्छ अब हेरौँ।
अझै ठुलो छ यो।
अँ जाऊँ तलतिर सफाइ गर्न।
तल मात्रै।
आमा डोकोमा बोकाइदिनु पर्छ। कान्छु यो लिएर जाऊ त तलतिर, बाटो हेरेर हिँड्नै, सर्प आउँछ कि। उतापट्टि लिएर जाऊ तल, सर्प आउँछ कि त्यही भएर।
हिँड यहाँ पर्दैन यहाँ आउनु।
होइन ऊ त्यो डोको हालिदिन्छु कि।
अहिले पछि ओसारे हुन्छ क्या, म यो लिएर आउँछु यो।
ए ल ल, अब चाहिँ मैले माथिको खोर सफा गरिसकेँ, अब तलको खोर सफा गर्न छ। सफा गरेको चाहिँ मैले देखाउँदिनँ। अहिले चाहिँ साइलेन्ट बसेछ क्या है। अघि त मलाई त भिडियो गराउनै नदिएर यिनीहरूले। अहिले खानामा बिजी छ नि त, खानामा बिजी हुँदा नै मैले यहाँ सफाइ गर्नुपर्छ, नत्र भने मलाई सफाइ गर्नै दिँदैन यिनीहरूले। यिनी जाति छिन्, खाने बित्तिकै सुतिहाल्छिन्। भात त्यत्रो छ, सुत के भयो, सुत्छ सुत्छ। अनि म चाहिँ सफा गर्छु अनि भेट्छु हजुरहरूलाई। यो खोर सफा गर्नु पऱ्यो कि। यहाँ चाहिँ हाम्रो काकाको 4वटा बङ्गुर छ, 2 महिनाको, यस्तो ठुलो भइसकेको छ यो बङ्गुरहरू। नगर्न, सुतिरहन् मजाले। यो खोर खाली नै छ, नुहाइदिँदै हुनुहुन्छ बङ्गुरलाई चाहिँ।
कपडा भिजाएर हुन्छ नि माथि।
अँ ल ल, हाम्रो चाहिँ खोर सोर सफा गरेर सकिसक्यौँ। आजको काम चाहिँ आज सिद्धियो। हाम्रो कपडाहरू पनि
कत्रो गु फालेको थियो यो बाल्टीमा लगाएको।
ऊ त्यहाँ त्यो भिडियो बनाउँदै गरेर हो कि, त्यस्तो एउटा हातले गराउन पर्दा सब बाल्टिनमा मलको छिटाहरू लाग्यो, त्यही भएर। हिँड हिँड छिटो हिँड, गएर पानी जोडिदेऊ, अनि त्यो भित्रको व्हाइट कलरको बाल्टिन पनि लिएर आइदेऊ। त्यो देऊ त मलाई, त्यो बाल्टिन देऊ, त्यो म लिएर जान्छु। अनि सरफ पनि चाहियो, त्यहाँ जुना पनि छ होला, त्यो पनि लिएर आऊ ल है। जुना अनि लिएर आउन जान्छु। यस्तो जिद्दी गर्छ कि फेरि। पानी जोडेर नि आउन, किन हो र? ल हाम्रो चाहिँ यो बाल्टिनहरू अब धुनुपर्ने हुन्छ। यो एउटा चाहिँ अहिले ओसार्ने हो उतातिर।
अनि हाम्रो कपडाहरू ल्याएको थियो, कता राख्नुभयो मम्मीले? हाम्रो चाहिँ अब पहिला चाहिँ उता धुन्थ्यौँ नि त हामीले उहाँ मासतिर, कान्छु गएको छ नि त्यहाँ। अनि अहिले चाहिँ हाम्रो आन्टीहरू हुनुहुन्न नि त यहाँ, त्यही भएर हामीले चाहिँ यहाँ धुन जाँदैछौँ। यहाँ चाहिँ मजाले पानी आउँछ। अनि यहाँ चाहिँ पहिला आन्टीहरूले कपडा सपडा भाँडो साँडो धुन्थ्यो नि त, अनि घिन मान्नुहुन्छ होला भनेर हामीले चाहिँ यहाँ धुन्थेनौँ। अहिले चाहिँ हामीले यहाँ धुन्छौँ। अनि हाम्रो कपडा पनि ल्याएको छ, यति धेरै कपडा छ हाम्रो। हामीले धुने नै भनेको स्याटरडे सन्डेमा हो नि त धुने, अरू दिन हामीले धुन पनि भ्याउँदैनौँ। अनि म कपडाहरू हेर्छु ल, कता राख्नुभएको छ मम्मीले। यहाँ रहेछ है हाम्रो कपडाहरू चाहिँ, यत्रो छ कि धुन, यत्रो एक बाटा कपडा छ हाम्रो चाहिँ धुनलाई। उता कान्छुले पानी पनि जोडिदिइसकेछ, ऊ पानी आएको छ हाम्रोमा चाहिँ। यहाँ पानी यति फालाफाल हुन्छ, पानीको त केही कमी नै छैन। अब हामी यहाँ कपडा सपडा धोएर हामी घरतिर जान्छौँ। खास हामी बस्ने भनेको नै यो ठाउँमा बस्ने भन्ने सोच छ, तर के हुन्छ हेरौँ। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यस्तै भिडियोहरू हजुरहरूलाई आउँदै गर्छ। अनि जो कोहीले पनि बङ्गुर पालन गर्न सोच्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने मैले चाहिँ अब नेक्स्ट विकमा चाहिँ बच्चाहरू ल्याउने छु। बच्चाहरू चाहिँ हामीले 8-9वटा बच्चाहरू ल्याउँछौँ, पिग्लेट्सहरू, बङ्गुरको बच्चाहरू। अनि त्यो कसरी सानैदेखि ठुलोसम्म हुर्काउँदाखेरि के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भनेर चाहिँ म भिडियोहरू हाल्ने गर्छु। अनि डेली सकेसम्म डेली हाल्ने कोसिस गर्छु, नत्र भने हप्तामा दुईचोटि त मेरो कन्फर्मै आउँछ, त्यो चाहिँ हो। त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला। Thanks for watching my videos. Bye bye. Next भिडियोमा भेटौँ है।